To our mukbang. आज पनि हामीले फेरि धेरै पछि नन्द भाउजूले सुँगुरको मासुको मुकबाङ लिएर आएका छौँ हामीले, होइन? अनि अब अरू त के भन्नु होला?
अब खाइदियो होला।
अब चाहिँ हामी खाएको ल, हाम्रो भात पनि सेलायो है गाइजहरू।
भाउजू लाजले भुतुक्कै।
फेरि हामी साह्रो शर्माउने भाउजू हुनुहुन्छ, त्यही भएर यो चाहिँ खाने हो सुँगुरको मासु र भात, साग भात।
डेन्जर।
के अरे के एउटा विनिता राई भन्ने छ नि, खाए ल, खाए ल गाइजहरू।
जिन्दगीमा खानु पनि अल्छी लागेको चाहिँ आजको दिन हो।
के पो भन्छ, खै के पो भन्नु, दुःख गर्ने के पो, कहिले फुक्कै फुक्कै भात खानुपर्छ, कहिले मासु भात खानुपर्छ गाइजहरू। अकबरे। के साह्रो पड्केको हौ। धेरै पछि रस। अनि समसम खान भोक लागेको छ। फेरि बाहिर चाहिँ के को हल्ला क्या यस्तो?
के साह्रो?
मुकबाङ गर्ने बेला।
मुकबाङ बिगार्ने भयो यिनीहरूले, मुकबाङ।
लु है। यो भुँडी सार्न पाए नि हुन्थ्यो भाँडासँग।
भुँडी चाहिँ दिएर भाँडा चाहिँ ल्याउन।
खाएँ ल गाइजहरू, हेरेर चित्त नदुखाउनु होला, मन नदुखाउनु।
म आज एकदम ब्याट्री लो मुडमा छु।
अनि सोल्टिनीको हात त गाउँ गएर फुटेछ त।
होइन, त्यो त ठिक पो भइसकेको।
हजुर।
यतिको त ठिक पो भएको, गाउँमा त झन्। त्यहीँ बसिरहेको भने चाहिँ बानी हुन्छ क्या अरे नि। कति काम गर्नेहरूको फुटै हुँदैन।
हाम्रो जस्तो हुनुपर्छ क्या, हिमाल पहाड तराई सबैमा मिल्ने छाला चाहिँ हुनु पर्यो।
आहा। अड्कियो बाई।
बिजुलीले पसाएर हतारमा खाएको अड्क्यो। हतारमा खाएको अड्क्यो भन्दै थियो।
आज अलिकति हाँस्न पनि सकिएन।
रुन पनि सकेन, हाँस्न पनि सकेन।
हाँस्ने चाहिँ मन छ कि तर ऊ भयो।
ए, विमलालाई धेरै धेरै धन्यवाद, डल्ले खुर्सानी पठाइदिएकोमा। अकबरे सक्यो होला नि अहिले त बारीमा। झ्याउ त मऱ्यो होला।
अलिअलि अलिअलि छ।
झ्याउ मरेकै छ।
मैले त हेरिनँ, तर छ होला, त्यही भएर खुर्सानी भएको होला। मर्दैन होला कि, अर्को साल पनि फल्छ नि।
पानी नभएर क्या।
पानी हालिरहेको छ।
हाम्रो भतिजे पनि गर्ने चाहिँ गर्छ, के के गर्छ गर्छ, थाहै हुँदैन।
डेन्जर गर्छ गरेपछि। अस्ति विमलाको मामा पुरा कराइरहेको थियो।
किन?
साह्रो कराएर म कोसँग झगडा गरेछ भने त सुँगुर कि बाख्रासँग पो रहेछ। कत्रो रिस फेरेर क्या। उफ्री उफ्री बाँध्छ नि मान्छे।
चोरे बिगार गरेर के?
बाँध्न नमानेर किन अरे?
बाख्रा होला नभए त।
बाख्रा हो।
सुँगुर पनि छैन चुप्पा।
कुखुरा हो कि बाख्रा हो कि?
कडा हुनुहुन्छ भाउजू पनि। अस्ति तिहारमा दसैँमा साह्रो हँसाएर। के हो? त्यस्तै साह्रो कराएर के के भयो, के भएर कराएको भनेको त पाहुना जान ढिलो भयो भनेर पो कराएको। नै छक्क परेर क्या विमलाले कराएको कराएको साह्रो क्या।
रिस उठेपछि साह्रो रिस उठ्छ क्या हो।
त्यही भएर म चाहिँ कसले के गरेर हो भनेको त पाहुनामा ढिलो भयो, जन्चोको घर पाहुना जानु पर्ने विमला, फुचेको घर आएर फोटो खिच्नु भनेर क्या। अनि कराएर।
रेकर्ड त भइरह होला नि।
होला नि, हजुरले गर्नु भएर आउनुभएको।
गरेको जस्तो लाग्छ। बेबी यसो। रेकर्ड गर्नु।
हजुर, गरेँ मैले।
जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
थपनी चाहिँ साइडमा ल्याएर राख्नुपर्ने रहेछ नि।
बिन्दुलीको कुरा चाहिँ बोल्न कुरा भन्दा कमेन्ट क्या।
के?
कति धेरै खान सकेको भनेर कमेन्ट आउँछ र कहिले यस्तो बुढी पाएको भए म त पाल्न सक्दिनँ रे भनेको। हाम्रो पनि गुन्डिन कमेन्ट। कति धेरै खान सकेको, यति धेरै खाने बुढी पाएँ भने म त पाल्नै सक्दिनँ भन्ने कमेन्ट आउँछ रे।
ऊ त ठिकै ठिकै होला, अर्को गुरुङनी चाहिँ साह्रै भन्नाले त्यत्रो चाहिँ हामी खानै सक्दैनौँ है।
मिल्क
सिधा कुरा।
मिल्क त हामी जस्तै हो।
मान्नै पर्छ हौ।
त्यो दिदी त फेरि है स्पिड खाने नि। खानु पनि हो। कसरी कसरी चाहिँ निल्छन् हौ भन्छ।
कसैको त बानी हुन्छ क्या।
पहिलाको समयमा यो केही काम गर्न जानेन, खानुलाई मात्र जन्मेको भन्छ। अहिले त खानु पनि एउटा पेसा हो, पेसा
खानेको जमाना छ।
साँच्चै त है, पहिला त्यसो केही काम जानेन भने त्यस्तै भने अहिले त।
म अलि अगाडिको जमानामा जन्मेको भए त लास्टै गाली खान्थ्यो हेर।
झन्डै
साँच्चै भएन, काम गर्नु पनि काम गर्दिनँ भन्ने मनमा चाहिँ होइन कि, तर ढिलो गर्छ नि, अनि ज्यान पनि लङरङ। सासूले चाहिँ लास्टै सराप्थ्यो होला मलाई, अलि अगाडि जन्मेको भए चाहिँ।
कस्तो सासु पर्नु हो।
हाम्रो बुवाले के सानो अलिक ढङ्ग नभएर ढङ्ग नपुर्याएको काम गर्दाखेरि भोलि पर्सि तँलाई तिमीहरूको सासु ससुराले पो भन्नुहुन्थ्यो, मुख लगाउँदाखेरि थाहा पाउँछौ, केही नसिकाएको केही नजान्ने कि भन्छन् अनि भन्नुहुन्थ्यो कि त्यतिखेर। अहिले अलिक जमाना चेन्ज भएर मात्रै, नभए त त्यस्तै भन्छ।
तर अहिले पनि भन्नेले त भनिरहन्छ नि त,
भन्नेले भनिरहन्छन्, सुन्नेले सुनिरहन्छन्,
गर्नेले गरिरहन्छ।
भनेर अनि काम छिटो गर्न सकिने भए। गर्दिनँ भनेको होइन, गर्छु त भनेको नि, नसकेपछि के गर्नु?
के गर्नु, मर्नु त
मर्नु भएन,
मर्नु चाहिँ भएन, खानु चाहिँ पर्छ जस्तो सुकै।
खानु छोड्नै भएन।
यो छाला चाहिँ मन पर्दैन मलाई।
किन?
कालुले पहिला नखाऊ है भनेर अन्त खानै मन लाग्दैन।
ल
जस्तो ऊ हुन्छ भनेर कपाल
कपालै छैन।
नभए नि नखाऊ है भनेपछि खानै मन लाग्दैन।
मलाई छाला बोसो मासु सबै भएको चाहिँ मनपर्छ एकै ठाउँ के।
मलाई त्यो बफको अलिअलि मनपर्छ, अनि चिकनको चाहिँ मनपर्छ छाला। फेरि सङ्गमेलाई चाहिँ हो फेरि छालै मन नपर्ने।
युवाङले चाहिँ फेरि सबै मनपर्छ, उसलाई सबै मनपर्छ।
आफ्नै खालको छ यहाँ, पारा पाराको पारा।
किवाङ ढुङ्गा जस्तो भएर उचाल्नै नसक्ने भइसक्यो।
जेठाहरूको त्यस्तै हो, माथि फुचे पनि तलको निराज पनि, सानो निराज अनि तलको निराज है।
सबै ए दुइटै निराज पनि।
सुनिँदा माथिको सोनुको भाइ त सानै थियो है, कति साह्रो वाट्टङ बसेको।
बढेको मोटाको गाउँमा हुँदा एकचोटि हराएर होइन।
यता आऊ भनेको आउनै मान्दैन, अल्छी पो लाग्छ सोनु आउँदाखेरि क्या।
उसलाई त छुट्टै ऊ चाहिन्छ होला, अब त एउटैमा बोक्न मान्दैन होला बाइकले पनि।
गाडी भयो तर भन्नु
कुरा चाहिँ डेन्जर गर्छ,
कडा हो नि कडा।
सोनु नि अस्ति नै
तिनवटा झेराप्पे।
झ्यारेप्पै हो, मैले पनि तिनवटा, तपाईँले तिनवटा मात्रै खानुभयो?
हो कि
मैले नि यहाँ दुईवटा छ, त्यही एउटा
तपाईँ गाउँ गएदेखि म खानै छोडेको क्या।
खोर्सानी ए
होइन, केही नै खानै मन लाग्दैन अनि के एक्लै भएर अल्छी पो लाग्छ।
एक्लै भएर अब एक दुई दिनमा म पनि एकदम फ्रेस हुनेवाला छु, त्यसपछि डेन्जर जाने।
हाम्रो मुकबाङ सक्यो गाइजहरू, अनि खाएर पनि सकायौँ। छाला चाहिँ यतातिर फेरि सुकाएर खानु सुकुटी बनाएर खान मन लाग्दा लाग्दा पोलेर अनि किटिक किटिक।
सुकुटी गोजीमा बोक्ने होइन, हाम्रो सानीमा लाग्यो पहिला शेर्पा साथीहरू, उसको साथीहरूले गोरुको मासु गोजीमा बोकेर ल्याइदिन्छ क्या। हाम्रो मावलादेखि त नजिकै छ नि त यो शेर्पाहरू लेकमा हो।
अब यो दुईवटा चाहिँ बाँकी र ल भयो, सक्यो नि।
Thank you, bye bye
Bye bye guys, हाम्रो video हेरेर यसो
bye bye guys. जिबुको भ्लगमा जिबुको भिडियो हेर्नुभएकोमा धन्यवाद।
सब्सक्राइबर नबढेर तनाव छ।
अरू केही भन्नु छ? मन नपरे पनि सब्सक्राइब गर्नु, मन नपरे पनि सब्सक्राइब गर्नु होला। 1K पुगेर मोनिटाइज भयो भने तपाईँहरूलाई एक एकवटा मिल्की चक्लेट
गाईवाला चक्लेट होइन, गाईवाला चक्लेट नभए डग क्या, यत्रो लामो हुन्छ नि हाँस भएको क्या। अहिले
त्यस्तो छ
अस्ति तल भेटेको थिएँ त, मिठो चाहिँ मिठो, तर सानो आएको रहेछ क्या, यति लामो र सानो।
नत्र के घुर्रे चक्लेट हुन्थ्यो नि, घुर्रा भएको के यस्तो।
ए,
सानो हुर्रे होइन, हुर्रे त चाउचाउ, घुर्रे।
यस्तो गरेर टान्किने होइन?
ए, यस्तो गरेर रुवाई रुवाई गर्दै हो, त्यो चक्लेट बाँड्नुपर्छ।
नभए इम्ली बम, इम्ली बम नै बाँड्नुपर्छ गाइजहरू।
त्यो पनि चाहिँ अफोर्ड गर्न सकिएन भने चाहिँ अब के भन्न सक्छ?
पाँच।
आयो हाजमोला पाँच, 1 रुपियाँको तिनवटा आउँछ होइन, त्यो गेडा क्या भित्र। 1 रुपियाँको तिनवटा होइन, 5 रुपियाँको चारवटा प्याक आउँछ, अनि एउटामा चाहिँ तिनवटा हुन्छ नि, जे सस्तै पऱ्यो नि।
पाचक बाँडिदिन्छ अनि पचाउने खाना, मैले खाएको सबैले पचाइदिउँ ल।
त्यो चाहिँ गरौँला। गाइजहरू, हाम्रो नन्दको भिडियोलाई लाइक गर्नु।
मेरो भाउजूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु
नसके पनि एकदम।
भित्रैदेखि चाहिँ पावर ल्याएर क्या।
भित्रैदेखि एकदम।
पावर ल्याएर।